मार्को मार्को मार्को, अरे भाइ ले चलो मार्को मुभी हेर्ने के लिए। आज मार्को नामक चलचित्र हेरेर आइयो। जब मुभी हेर्दै थियौँ तब यसले एउटा सिन क्रिएट गर्छ जहाँ तपाईहरूले देख्न सक्नुहुन्छ रिभेन्ज is justice, बदला नै न्याय हो भन्ने किसिमको एउटा फिल दिने मुभी रहेछ मार्को चलचित्र। अत्यन्तै इन्सेन ब्रुटल एक्सन सिन भएको चलचित्र सोचेको थियौँ, तर एक्चुअलीमा निक्ल्यो ब्रुटल त ब्रुटल यति कि साला हल छोडेर भागौँ भागौँ। के यो रियल लाइफमा हुन्छ त? वास्तवमै यदि कोही साधारण व्यक्ति, साधारण पनि के भनौँ, यतिको आँट गर्दैन, दुइटै ठुल्ठुलो बिजनेसम्यान हुन्छ, बिजनेसम्यानको बिचमा आपसी नोक्सानको कारणले गर्दा तालमेल नमिलेपछि आफ्नै भाइलाई पनि मार्नको लागि व्यक्ति आफ्नै भाइलाई पनि गर्छ। षड्यन्त्र गर्दाखेरि त्यो षड्यन्त्रमा मारिए तापनि भाइको पनि त साथीहरू हुन्छ, भाइको साथीले साँची देख्छ, त्यसपछि उसले पुलिसलाई खबर गर्ने कोसिस गर्छ, पुलिसलाई खबर गर्ने कोसिस गर्दा साथी पनि मर्छ, साथी पनि मरिसकेपछि साथी को हो त भन्दाखेरि ठुलो बिजनेसम्यानको छोरो, सबलाई चासो गर्छ। यदि ठुलो बिजनेसम्यानको छोरालाई हातपात गर्ने व्यक्ति कोही साधारण व्यक्ति त हुनै सक्दैन। त्यसपछि कहानी बिल्डअप हुन्छ र कहानीले केजिएफ च्याप्टर 1 जस्तो पनि भाइब दिन्छ। किन भन्दाखेरि बच्चाहरूलाई चाहिँ डायलग बोल्न लगाएर चाहिँ बिल्डअप क्रिएट गर्ने काम पनि गरिएको छ। त्यसपछि भने यति धेरै ब्रुटल एक्सन छ कि यति धेरै के भन्ने त्यसलाई होइन, त्यसलाई पेटमा लत्ता लगाएर बच्चा निकालेर चाहिँ बच्चा हातमा झुन्ड्याएर लिएर हिँडिदिन्छ साला भिलेनले, के भन्ने एकदम डेन्जर लाग्छ। ग्यासको सिलिन्डरले बच्चाहरूलाई प्लाचके प्लाच हानेर चाहिँ मन्टोहरू सबै काचाकुचुक बनाइदिन्छ होइन। अनि त्यसपछि गएर कहानीमा त एकजनाको मृत्यु हुन्छ, एकजनाको मृत्यु भइसकेपछि त्यसको साँचीलाई पनि मेटाउने कोसिस गरिन्छ। त्यसको साँचीलाई मेटाउने कोसिस गर्दाखेरि त्यो साँची जो व्यक्ति थियो त्यसको पछाडि एकदमै ठुलो हात थियो, जसले चाहिँ जुन चाहिँ हिरो छ यहाँनिर मार्कोले चाहिँ कसले मार्यो भनेर खोजी कार्य सुरु गर्छ। खोजी कार्य सुरु गर्दाखेरि उसैको सामनेमा हुन्छन् सम्पूर्ण मार्ने व्यक्तिहरू पनि, तर उसले पत्ता लगाउन सकेको हुन्छ। तर सो टिक्दैन, सत्य लुक्दैन भने जस्तै केही समयपछि पत्ता लाग्छ। पत्ता लागिसके पश्चात काम खतम गरिदिन्छ हिरोले यति डेन्जर तरिकाले। र त्यो गरिसके पश्चात फेरि भिलेनमा पनि अर्को ट्विस्ट, भिलेन जन्मिन्छ। यो भिलेन जन्मिसकेपछि भिलेनले आएर फेरि हिरोको परिवारलाई थ्रेट हान्छ। थ्रेट मात्रै के, लाज लुज जम्मै यिनीलाई मारिदिन्छ, सबलाई मारिदिन्छ। अनि सबलाई मारिसकेपछि यस्तो ब्रुटली मारिदिन्छ कि यस्तो सिचुएसन ल्याउँछ कि हेर्दा हेर्दै हलमा थर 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 काम्ने बनाउँछ। र एक्चुली हुने भनेको यस्तै हो क्या, किनकि कोही पनि एकदमै ठुलो ग्याङ्स्टर किन नहोस्, यदि त्यसको परिवार छ र त्यसले कसैलाई घटना घटाएको छ, त्यसले कसैलाई अन्याय गरेको छ भनेदेखि, त्यसले कसैलाई कुटपिट गरेको छ भनेदेखि त्यसको परिवारमा पनि धेरै ठुलो क्षति हुने कुरा देखाइएको छ। र अरू मुभीमा भनेको हिरोले जसरी पछि यताउति गरेर बचाएको देखाउँछ भने यतातिर हिरोले पनि केही गर्न सकेन योचोटि। र फेरि एउटा बदला लिनको लागि जुन काम गरिएर यस्तो घटना घट्यो, त्यसपछि झन् अझै डेन्जर घटना, एकदमै ठुलो खतरा, एकदम बदला लिन्छ। त्यसपछि फेरि पार्ट 2 आउने चान्सेस देखाएर फिल्मलाई the and गरिएको छ। सो यति नै हो कहानी, अरू केही पनि छैन। Violence like never before and revenge is justice भन्ने खालको बेस्टमा चलचित्र चाहिँ एन्डिङ हुन्छ। Thank you. र मार्को मुभी तपाईँहरूलाई पनि हेर्न मन छ भने तपाईँहरूले पनि नियर थिएटरमा गएर हेर्न सक्नुहुन्छ। I have watched already. Thank you for watching.